गठबन्धन दलको साझा न्यूनतम कार्यक्रम आज साँझ सार्वजनिक हुँदै जनजीविकासँग जोडिएका विषय र सुशासन प्राथमिकतामा। प्रतिनिधि सभाको उपनिर्वाचनका उम्मेद्वारको अन्तिम नामावली निर्वाचन आयोगले आज सार्वजनिक गर्दै चुनावी प्रचारको औपचारिक बाटो खुल्दै। ताइवानकी राष्ट्रपति साई इङ वेनद्वारा अमेरिकी सभामुख केभिन मकार्थीसँग क्यालिफोर्नियामा भेटवार्ता। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मसिन्द्र र हिमालयन शेर्पाबीच प्रतिस्पर्धा जारी। अर्को खेलमा आर्मी र थ्री स्टार बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
सत्ता गठबन्धनले न्यूनतम साझा कार्यक्रम आज साँझ सार्वजनिक गर्ने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको 10 दलीय गठबन्धनले न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिएको थियो। सत्तारूढ दलको न्यूनतम साझा नीति कार्यक्रमको बारेमा गठबन्धन दलमा सहमतिपछि अपराह्न सार्वजनिक गर्न लागि माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले जानकारी दिनुभयो। महासचिव गुरुङले भन्नुभयो, राजनीतिक दलहरूबीच न्यूनतम साझा नीति तथा कार्यक्रमको बारेमा सैद्धान्तिक नीतिगत विषयमा छलफल भयो, मोटामोटी रूपमा सहमति भएको छ। गठबन्धन दलले लोकतन्त्र, राष्ट्रियता, जनजीविकासँग जोडिएका विषय एवं सुशासनलाई केन्द्रमा राखेर न्यूनतम साझा कार्यक्रम तय गरेका हुन्।
निर्वाचन आयोगले प्रतिनिधि सभाको उपनिर्वाचनमा सहभागी हुने उम्मेद्वारको अन्तिम नामावली आज सार्वजनिक गर्दैछ। तनहुँ 1, चितवन 2 र बारा 2मा आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि गत सोमबार मनोनयन दर्ता गराएका उम्मेद्वारको अन्तिम नामावली आज सार्वजनिक गर्ने आयोगको कार्यतालिका छ। अन्तिम नामावली सार्वजनिक भएसँगै उम्मेद्वारलाई चुनाव चिन्ह समेत आजै वितरण गरिने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। यसैबीच अन्तिम नामावली सार्वजनिक भएसँगै उम्मेद्वारलाई औपचारिक रूपमा चुनावी प्रचारको बाटो खुल्नेछ। उम्मेद्वारले चुनाव चिन्ह सहित चुनावी प्रचार प्रसार गर्न सक्नेछन्। तनहुँ 1मा 9, चितवन 2मा 24 र बारा 2मा 36 गरी 69 जनाले मनोनयन दर्ता गराएका छन्। यस्तै उम्मेद्वारहरूलाई चुनावी प्रचार प्रसारका लागि तनहुँ 1मा 31 लाख तथा चितवन 2 र बारा 2मा 29-29 लाख रुपैयाँ खर्च सीमा तोकिएको आयोगले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मुलुकमा देखिएको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढाउन विशेष मेहनत निर्देशन दिनुभएको हो। प्रधानमन्त्री दाहालले आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेको भन्दै विगत भन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्थाका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिनुभयो। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षासहित प्रस्तुति दिनुभएको थियो। बैठकमा संघीय सरकारका मन्त्री, प्रदेशका मुख्यमन्त्री, महालेखा परीक्षक, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त विभागका अध्यक्ष, मुख्य सचिव, राष्ट्र ब्याङ्कका गभर्नर, जिल्ला समन्वय समिति महासंघका अध्यक्ष, नेपाल नगरपालिका संघका अध्यक्ष र गाउँपालिका महासंघका अध्यक्ष लगायतले आआफ्नो विषय राखेका थिए।
सहकारीको दिगोपनका लागि स्वनियम तथा सुशासन भन्ने नाराका साथ काठमाडौँमा आजबाट राष्ट्रिय सहकारी महासम्मेलन सुरु भएको छ। कार्यक्रममा विभिन्न 12 कार्यपत्रमा सरकारवालाले छलफल गर्दैछन्। नेपालको सहकर्मी अभियानको उपलब्धिलाई संस्थागत गर्दै कोप भिजन 2030 तय गरी दिशानिर्देश गर्ने सम्मेलनको लक्ष्य छ। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी आन्दोलनलाई समाजवादको आधार खडा गर्ने साधनको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। सहकारी क्षेत्रका वर्तमान समस्या समाधान गर्न सरकारवाला निकायका उच्चस्तरीय प्रतिनिधिहरू बृहत छलफल गरी साझा रणनीति तय गर्ने, स्वनियम सुशासनको उदाहरण तय गर्न सहकारी क्षेत्र एक हुन सम्मेलनमा सहयोगी हुने आयोजकको भनाइ छ। महासम्मेलनबाट सहकारीको गुणात्मक विकासका लागि सुशासनको प्रवर्धन गर्ने अवसर मिल्ने राष्ट्रिय सहकारी महासंघकी महाप्रबन्धक चित्रकुमारी थाम्सुहाङ सुब्बाले बताउनुभयो।
पशु सेवा विज्ञ केन्द्र हेटौँडामा लेखापाल नहुँदा सरकारले बर्ड फ्लूको क्षतिपूर्ति बापत किसानलाई उपलब्ध गराएको राहत रकम वितरणमा ढिलाइ भएको छ। संघीय कृषि मन्त्रालयले बागमती प्रदेश मातहतमा रहेको विज्ञ केन्द्रमा बर्ड फ्लूको क्षतिपूर्तिका लागि 1,87,89,544 रुपैयाँ उपलब्ध गराएको 2 साता बित्दा पनि लेखापाल नहुँदा सो रकम वितरणमा ढिलाइ भएको हो। कुखुरा व्यवसायी संघ मकवानपुरका महासचिव रविन ढकालले बर्ड फ्लूका कारण किसानले ठूलो आर्थिक क्षति बेहोरेको अवस्थामा कर्मचारीको अभाव देखाएर आफूलाई दुःख दिने काम भएको बताउनुभयो। पशु सेवा विभागका अनुसार केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा एक वर्ष अगाडि मकवानपुरको विभिन्न स्थानको कुखुरामा बर्ड फ्लू संक्रमण देखा परेको थियो। केन्द्रका प्रमुख डाक्टर वज्रकिशोर ठाकुरका अनुसार कार्यालयमा गत पुस महिनादेखि लेखापाल नभएकाले कर्मचारीको तलब समेत वितरण हुन सकेको छैन।
नेपाल अण्डा उत्पादक संघले आजबाट लागू हुने गरी अण्डाको मूल्य बढाएको छ। दानाको मूल्य वृद्धि भएर लागत मूल्य बढी पर्ने भएकाले अण्डाको मूल्य वृद्धि गरिएको संघका केन्द्रीय अध्यक्ष शिवराम केसीले बताउनुभयो। ठूलो अण्डाको फार्म मूल्य प्रति क्रेट 305 रुपैयाँबाट बढेर 350 रुपैयाँ पुगेको छ। बिक्री मूल्य 355 रुपैयाँ कायम भएको छ। यस्तै मझौला अण्डाको फार्म मूल्य 280 रुपैयाँ रहेकोमा 325 रुपैयाँ निर्धारण गरिएको छ। यसको बिक्री मूल्य 330 रुपैयाँ प्रति क्रेट पर्ने अध्यक्ष केसीले जानकारी दिनुभयो। आयातित अण्डाका कारण स्थानीय उत्पादनले बजार पाउन नसकेर किसान मर्कामा परेको समेत उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नागढुङ्गा सुरुङ मार्ग खन्ने काम 3 सातादेखि रोकिएको छ। सुरुङ खन्ने क्रममा आएको कमसल माटोले मेसिन बिगारेपछि काम रोकिएको आयोजनाले जनाएको छ। पहिले दैनिक 3 देखि 4 मिटरसम्म सुरुङ खन्ने गरिएकोमा हाल रोकिएको आयोजनाका प्रमुख नवीन मान श्रेष्ठले जानकारी दिनुभयो। अरू काम चले पनि सुरुङ खन्ने प्रगति कम रहेको छ। त्यहाँको भूबनोट कमजोर रहेको र काम गर्दा उपकरणमा बिग्रिने समस्या आइरहेको उहाँले बताउनुभयो। धादिङ र काठमाडौँमा जग्गा प्राप्तिको समस्याको समाधान भइसकेको छैन। काठमाडौँतर्फ निर्माण स्थलमा 2-3 जनाको व्यक्तिगत जग्गा मुआब्जा दिनुपर्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। ताइवानकी राष्ट्रपति साई इङ वेनले अमेरिकी सभामुख केभिन मकार्थीसँग भेटवार्ता गर्नुभएको छ। क्यालिफोर्नियास्थित रोनाल्ड रेगन राष्ट्रपतीय पुस्तकालयमा वेन र मकार्थीबीच भेटवार्ता भएको हो। मकार्थीसँगको भेटको लागि कृतज्ञ रहेको ताइवानकी राष्ट्रपतिले बताउनु भएको छ। ताइवानी स्वतन्त्रतामा गम्भीर चुनौतीको सामना गरिरहेको बेला अमेरिकी साथ महत्वपूर्ण हुने उहाँको भनाइ छ। राष्ट्रपति वेन र सभामुख मकार्थीको भेटलाई लिएर चीनले भने अमेरिकाले ताइवानसँग गलत गठबन्धन गरेको टिप्पणी गरेको छ। साईसँग भेटवार्ता गरे त्यसको गलत परिणाम भोग्नुपर्ने अमेरिकालाई चीनले यसअघि नै चेतावनी दिएको थियो। अमेरिकाले चीनसँगको चिसो सम्बन्धका कारण ताइवानलाई महत्व दिएको बीबीसीले उल्लेख गरेको छ। स्वतन्त्र राष्ट्रका रूपमा स्थापित हुन प्रयासरत ताइवानलाई चीनले भने आफ्नो भूभाग दावी गर्दै आएको छ। गत अगस्तमा अमेरिकी सभामुख नेन्सी पेलोसीले ताइवानको भ्रमण गरेपछि चीनले सो क्षेत्रमा युद्ध प्रशिक्षण गर्दै चेतावनी दिने प्रयास गरेको थियो।
अब खेल प्रसंग। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। कोलकाताको इडन गार्डनमा हुने खेल नेपाली समय अनुसार राति 7 बजेर 45 मिनेटमा सुरु हुनेछ। रोयल च्यालेन्जर बेङ्गलोर लगातार दोस्रो जितको खोजीमा हुँदा कोलकाता नाइट राइडर्स भने बेङ्गलोरलाई पराजित गर्दै यस सिजनमा पहिलो जित निकाल्ने योजनाका साथ मैदान उत्रिनेछ। यसअघि भएको खेलमा बेङ्गलोरले मुम्बई इन्डियन्सलाई 8 विकेटले पराजित गरेको थियो। त्यस्तै यसअघि भएको पहिलो खेलमा पन्जाब किङ्ससँग कोलकाता 7 रनले पराजित भएको थियो।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले थ्री स्टार क्लब र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको च्यासल स्थित मैदानमा भइरहेको खेलमा आर्मी विरुद्ध थ्री स्टार 1-0 गोल अन्तरले अग्रता बनाएर खेलिरहेको छ। उसका लागि 17औं मिनेटमा मार्टिन क्युडे एजैले गोल गर्दै अग्रता दिलाएका हुन्। आर्मी 8 अङ्क जोडेर तालिकाको 7औं स्थानमा छ भने थ्री स्टार 7 अङ्कसहित 8औं स्थानमा छ। यस्तै सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भइरहेको अर्को खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लब र हिमालयन शेर्पा क्लब बीच खेल भइरहेको छ। यो समाचार तयार पार्दासम्म कुनै पनि टोलीले गोल गर्न सकेको छैन। 5 खेलबाट 5 अङ्क जोडेको मच्छिन्द्र 11औं स्थानमा छ। समान अङ्कसहित हिमालयन शेर्पा 10औं स्थानमा छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि मनिष र सुरज बिदा हुन्छौँ। नमस्कार।